पोइन्टहरू साथीहरूले लेखेर ल्याउनु होला, बोल्ने बेलामा लेखेका पोइन्टमा बोल्नु होला, ताकि कुनै पोइन्ट नछुटोस्, नबिर्सियोस् भन्नका लागि लेखेर ल्याउँदा हुन्छ। त्यो लेखेर ल्याएको मुद्दा या त पुरा लेखेर ल्याउनु पर्यो, होइन भने त्यस मुद्दाको व्याख्या गर्ने गरी पोइन्ट टिपेर आउनु पर्यो। मुद्दाको व्याख्या गर्ने गरी स्पष्टताका साथ आउनु पर्यो। सिँगै वक्तव्य लेखेर ल्याए पनि हुन्छ। लेखेर ल्याएको वक्तव्यमा के हुन्छ भने ती तत्काल उठेका कुराहरूको जवाब दिन असहज हुन्छ। त्यति बेरै कता थप्नतिर लाग्ने, के गर्ने भन्ने कुरा हुन्छ। रेडिमेड मात्रै हुन्छ, पहिले नै लेखिएको मात्रै हुन्छ। ती तत्कालै उठेका कुराहरूको प्रतिवाद हामीले गर्नै पर्ने हुन्छ। फेरि तत्काल उठेको हरेक सांसदले तत्काल उठेका प्रश्नहरूको पनि या गलत कुराहरूको खण्डनमा पनि बोल्नै पर्ने हुन्छ। त्यस ढङ्गले आफूलाई प्रस्तुत गर्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु।